मैले भनेको थिएँ नि म पोखराको ताला लाउन आउँछु भनेर, पोखरामा छु म।
एक्लै हो कि श्रीमानसँग आएको तिमी भन्दा?
श्रीमानसँग किन आउने नि, हामी एक्लै हिँड्ने मान्छे किन श्रीमानसँग आउनु?
नाटक नगर, म त हनिमुनमा आएला भनेको त नि।
के भन्नु अरे?
तिमी अस्ति म त हनिमुनमा जाने पोखरा भन्थ्यौ नि त, अनि त्यही भएर हो कि भनेर। खै श्रीमान खै देखाउ।
अनुहार देखाउ रे, कालो छ अलिकति अँध्यारोमा नदेख्ला।
के छ मेरो भाइ, ठिक छ?
हजुर दाइ, नमस्ते दाइ।
नमस्ते। को लस्सो फ्याफुल्ला कहिले आएको भाइ?
हामी हिजो आइपुगे,
हेर न यार, भेट्न आएको थिएँ म, फेरि भोलि काठमाडौँ जान लाग्यो यार।
एकछिन भयो भने भेट्नुहुन्थ्यो।
तपाईँ काठमाडौँ किन जानु आउनु?
भोलि बिहे छ कि बहिनी?
ए म त ऊ त्यो विदेशी आउँदै भन्थ्यो त।
होइन, ऊ त मार्च 3 तारिकमा हो, तर पर्सि चाहिँ बिहे छ कि।
कहिले फर्किने तपाईँहरू?
हजुर,
कहिले फर्किनुहुन्छ?
म बिहिबार फर्किन्छु भाइ, तिमीहरू कहिले फर्किने?
हामी 17 गते होइन?
हामी 17 गतेतिर फर्किन्छौँ होला दाइ।
भनेपछि कति दिन बस्छु अझै?
आज कति थियो?
आज 11 गते होइन
अँ
भनेपछि एक हप्ता बस्छ होला।
एक हप्ता।
ए यार म आउँछु बहिनी, ल म आउँछु यार।
बिग फ्यान भन्नु है यहाँ भेट्ने बित्तिकै।
तिमीलाई भन्ने, तिमी आयो भने त्यस्तो चल्छ र भने पब्लिकले पो हामीलाई बिग फ्यान भन्दै आउनु त, तिमी त आफ्नै बहिनी, म आफ्नै दाइ।
त्यो त हो एकमा।
दाइको कारमा घुम्नु पर्ला भनेको।
त्यति बेलासम्म घुमेर भ्याउँछु होला भाइ तिमीले पोखरा?
पोखरा त भ्याइसक्यो, लेक साइड त पुरै भ्याइसक्यो।
दुईजना मात्र आएको? दुईजना मात्र आएको तिमीहरू?
अरू को आउने त बुढाबुढीको बिचमा को आउँछ अरू?
अनि हनिमुनमा आएको मान्छे पागल उता गएर यसो हुन्छ नि यार, फ्यामिली प्लानिङ गर्ने कहाँ यस्तो बस गर्दै बसेर बहिनी?
फ्यामिली प्लानिङ हनिमुन बेलामा नि फ्यामिली प्लानिङ गर्छ, हनिमुन बेला
हनिमुन भनेको त अलिकति बुढाबुढी यसो एकअर्कालाई प्रेम गर्ने, बुझ्ने, समय बिताउने हो नि यार। के बहिनी एकातिर लाइभ बसिरहेको छ, भाइ उता पिछोडा फर्काएर बसिरहेको छ। यस्तो पाराले एक वर्षमा पनि सानो देशमा आउँदिन।
अझै 4-5 वर्ष त लाग्ला हो सानो देशमा आउनलाई त।
किन यति धेरै ग्याप बहिनी? हामी यहाँ धेरै ग्याप गरेर पछि त
किन पछुताएको त तपाईँ यत्रो ग्याप गरेर चाहिँ?
मेरो त श्रीमती बिरामी भएर बल्ल पाएको नि त। अनि तिमी त कमसेकम हेल्दी छौ, पाऊ यार बच्चा पनि टाइम भयो यार।
यहाँ बिहे गर्दैमा गिफ्ट नआएको भएर त नआउँछ, बच्चा पायो भने झन् गिफ्ट पनि आउन छोड्छ होला हो।
झन् पनि जिरोमा झर्छ होला है।
ए भ्युवर पनि आउँदैन जहिले। अहिले त ल ठिक छ, 800 900 1000 त पुगिरहेको हुन्छ भ्युवर होइन? एउटा सानो देशमा पाइहाल्यो भने त मा कसम 200-300 पनि आउँदैन ल।
ल यसलाई कमेन्टमा के कमेन्ट गर्छन् यार?
खै म त कमेन्ट पढ्नै छोडिसकेँ हौ।
मैले पढिदिएँ, मैले मान नगर्ने भए
ल पढ्नु।
एक राउन्ड भइसक्यो भन्छ, के भनेको त्यो? के भनेको त्यो?
त्यो तपाईँहरूको गलत सोच हो, गर्क त काठमाडौँ के अरे, त्यो तपाईँहरूको गलत सोच हो। हिजो हामी 3 बजे चाहिँ यहाँ आइपुगे, होइन उता गएर 3 बजे आइपुगेको, बिहानको 3 बजे।
अनि भए पनि के हो र, श्रीमान श्रीमती बहिनी यार, कि नराम्रो कुरो के हो भने कि
अनि अलि राम्रोसँग भने नि भइहाल्यो नि। अनि त्यो एक लट
खै के कमेन्ट दर्शकहरूले सरी यार, त्यस्तो माइन्ड नगर। अनि भाइ चाहिँ एकातिर मोबाइल खेलेर बस्ने, बहिनी यतातिर।
होइन, म लाइभ जोड्दैन थिएँ, म तपाईँसँगै कुरा गर्ने भनेर जोडे हो कि साँच्ची हो।
अनि तिम्रो र भाइको मिल्छ भने दुईजनाको एकजना नम्बर दिउ ल, म त काठमाडौँ फर्किने बित्तिकै आउँछु।
तपाईँ फर्किने बिहिबार भनेको बिहिबार कहिले हो?
जहाँसम्म बिहिबार ल।
आइतबार हो?
यो बहिनी पनि शिवरात्रि अहिले पनि भ्याइएन कि बहिनीलाई लाग्यो खाली पेटमा गाँजा नखाऊ भनेको नि तिमीलाई मैले।
आज अहिले सँगै सुत्ने
यहाँ दर्शकले भनेको अर्कै रहेछ बहिनी,
भन्नाले
एक राउन्ड लेक साइडतिर घुमिसक्यो भनेको रहेछ।
14 गते फर्किने हो दाइ भन्नु।
14 गते हो तपाईँहरू फर्किने?
नेपाली 14 गते? 13 गते बिहे, 14 गते फर्किने।
तारिकमा फर्किने हो भन्नु।
14 गते हुन्छ होइन त्यतिखेर?
26 तारिकमा फर्किन्छ हो भनेर सोध्नु।
भनेपछि इङ्ग्लिस डेट 26 हो कि के हो?
म शुक्रबार 25 तारिक 26 तारिक।
ए ढुक्क भेट्न पाउँछ।
त्यसो भए त तपाईँको गाडीमा घुम्नु पर्ला, फेरि डर पनि लाग्छ के।
कुन ठाउँ जाने? मलाई म पनि खासै नयाँ नयाँ खासै थाहा छैन बहिनी।
अनि पुम्दी जानुहुन्थ्यो, मलाई पुम्दीको बाटो मलाई भुलेर पनि नसम्झाउ मलाई। त्यही बाटोमा मेरो गाडी एक्सिडेन्ट भएको, म त्यहाँ मरे पनि जान्न हेर बहिनी।
तपाईँ त झन् त्यहाँ जान डराउनु भएर, म त तपाईँको गाडीमा बस्नु डराइरहेको छु यहाँ।
होइन म नडराउ बहिनी यार, म त आजकल त गाडीमा त पोखरा गइसकेँ, तर मलाई पोखरातिर खासै घुम्दिनँ क्या, मलाई थाहा छैन यार।
पोखरामा कहाँ छ र?
तपाईँले लानु न गाडीमा हालेर।
तनकोट गएनौ बहिनी तिमी?
नै हामी गएन गइनी, हामी जस्ट लेक मात्र घुम्यौँ अहिले।
ठिक छ नि त। अन्त कहाँ घुम्ने भने हौ?
अन्त पैसा छैन कहाँ घुमेर।
बेइज्जत नगर्नु यार,
त्यही भएर तपाईँलाई बोलाएको हो किन त त्यसै भेट्थ्यो र पैसा तपाईँसँग
हनिमुन मनाउन आउने पैसा आएन भन्छ बहिनी यार, कसलाई गर्ने यार। त्यत्रो हामीसँग पोलिसन गेम खेल्दा त्यत्रो स्कोर कहाँ गयो?
यहाँ बसेको हुन्छ र त्यो त उडाइसक्यो उहिले मैले त पेटमा।
तर आजकल बहिनीको सुके स्कोर।
तर होइन त्यहाँ सुके पनि अर्को ठाउँमा सुके होइन, त्यो खुसी लाग्छ मलाई।
के
होइन कि नेगेटिभ त्यो होइन कि हावा, मैले भनेको टिकटकमा सुके तर अरू वेबसाइटहरूमा चाहिँ चलिरह भनेको हो कि
व्यवसाय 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 व्यवसाय
जे पाए त्यही। म आजभोलि छाडो बोल्न बिर्सिसकेँ, मतलब छोडिसकेँ हो नि मैले। म आजभोलि लोत सोझो भएको।
कतिलाई सुत्छ बहिनी?
हामी त अझै बाहिर जान्छौँ फेरि भने एकलट।
च्याटवा।
एक लट होइन। पोखराको त लेकसाइडतिर त एकदमै रातिमा त बहुत रमाइलो हुन्छ बहिनी, म त गएको छैन खासै, तर रातिमा त एकदम नाइट क्लबहरू हुन्छ अरे।
अब बिहे तपाईँको भइसक्यो, अब के गर्नु, जतिखेर बेलुका लाइभ बसेर मात्र हुन्छ, यसो घुम्नु परेन। हामी त बेलुका बेलुका यसरी घुम्न जान्छ।
ए बहिनी श्रीमतीले बाहिर जान दिन्न कि रातिमा, दिउँसोमा दिन दिन्न, अनि रातिमा त अनि
मेरो बुढा जस्तो हुनुपर्छ, त्यही भएर बेलुका जाउँ ल जाउँ, बिहान जाउँ ल जाउँ, बेलुकाको 1 बजे जाउँ जाउँ, बिहान जाउँ जाउँ।
एक्लै एक्लै जान दिनुहुन्छ?
अँ जानु दिनुहुन्छ।
यस्तै चञ्चलले भन्यो बहिनी कुन दिन बुढालाई छोडेर एक्लै गएर टाप बसिन्छ यार।
बुढा म तपाईँले छोडेर जान्छु होला र?
म बिना कहीँ जाँदैन।
ओ गुड।
यति धेरै कन्फिडेन्स, अक्सर यस्तै मान्छे धोका पर्ने।
ओया त्यस्तो नगर्नु न।
भाइले हेरिदिएर भाइ एक्लै जानु नदेऊ मलाई, मेरो श्रीमतीले पोखरा जान पनि 10 पल्ट भिसा लाउनु पर्छ, यस्तो शङ्का गर्छ, जान नदेऊ बहिनी राम्री छ चञ्चली छ, हेर है भाइ,
अनि म तपाईँ जस्तो शङ्का गर्ने कामै गर्दिनँ।
हेर है भाइ, बहिनी चञ्चली छ राम्री छ, धेरै जसो फुलमा धेरै भमरा लगाएको हुन्छ, हेर भाइ एक्लै हिँड्न नदेऊ भाइ,
बस के बस, चड्डी मात्र लान्छु फेरि देख्ला।
टट्टीमा
होइन होइन।
होइन भने उभिएर देखाउ त लु।
चुप पागल हट। तर यतिको चाहिँ यतिको विश्वास भरोसा श्रीमान श्रीमती हुनुपर्छ केटा हो।
हो
भाइले चाहिँ एकदम विश्वास गर्दो रहेछ यार। हेर बहिनी भाइको विश्वासलाई कहिले पनि नतोड्नु तिमीले,
म होला तोड्दिनँ।
म जस्तो हुने होइन तिमी लुकी लुकी कलेक्सनतिर भेट्ने।
कलेक्सन होला, अब त चिया पनि खान जाने भन्ने कुरो सुनेको छु मैले त।
जान्न बहिनी यार, च्यावलले भाउ दिएन, म कसलाई भेट्नु खै। अहिलेसम्म च्यावलेसँग चर्चा मात्र हो। अब त्यस्तो खासै इनबक्समा अहिलेसम्म बोलेको छैन, नम्बर पनि थाहा छैन मलाई।
के त भित्रभित्र के चल्यो?
छैन बहिनी यार, के ढाँट्नु म तिमीलाई, अहिलेसम्म म च्यावलेसँग हाई पनि, उहाँले पनि हाई भन्नु, म हाई भने छैन। उहाँसँग त भेट्ने आश थियो, उहाँले बाले दिनु न।
यसपालि
लास्टमा केही सिप नलाएर बहिनी म सेखु र निकिसालाई भेट्न आउने हो।
सेको दाइले फेरि नछोड्नु नि तपाईँलाई।
होइन निकिसालाई, सेखु र निकिसालाई भेट्न लास्टमा केही सिप नलाएर के अन्त सबैले भाउ सबै काठमाडौँ भनेको आफ्नो प्लेस ठाउँ, अनि कसले हामीलाई टाइम दिन सक्छ र?
सेको दिदी दाई, निकिसा दिदी अनि रितु दिदी अनि चियर डान्स।
निकिसा दिदी हो, निकिसा दिदी हो।
खै हेर्न भ्याएन मैले।
ए
तर दाइ यार मलाई सबैजनाले है फ्री वाइफाई फ्री वाइफाई भन्थ्यो होइन, तर साँच्चीकै भन्नु पर्दा तपाईँ चाहिँ फ्री वाइफाई रहेछ कि,
कसरी बहिनी यार,
तपाईँ सबसँग कनेक्ट हुँदो रहेछ।
बोल्दैन केही पनि हुन्न बहिनी यार, नराम्रो काम गरेको छैन, अरे नराम्रो काम गरेको छैन, कसैको छोरी चेलीलाई गर्भवती बनाएको छैन, मलाई यत्राको डर।
आफ्नै के अरे आफ्नै घरमा चुलो ढिला जलेहा बलेहा अनि अरूको घरमा कसरी चुलो चाँडै बल्थ्यो र तपाईँसँग?
के भनेको?
अनि अरूको छोराछोरीलाई, ए सरी, आफ्नो अर्काको छोरीलाई ऊ बनाएको छैन भन्नुभएको होइन, घरबरी बनाउनु भएको छैन भन्ने होइन? अनि तपाईँको घरमा त चुलो ढिला बलेहा, अरूको घरमा के चुलो बाल्छ र?
पागल एउटा छोरो भयो, म त अब नबनाउने।
अरू घरमा त तपाईँको आँखा गए पो सके पो, ए सके पो रे फेरि।
के भन्छ बोल्छ पागल।
होइन, त्यो भन्न खोजे होइन मैले फेरि है।
तिमी पहिलाको दुनियाँ साहित्यकार घुमाइ घुमाइ कुरा गरेछ नि,
अब बुझ्नु न मिलाएर, तर पोइन्टको कुरा गरेँ नि त मैले फेरि।
पहेँटन भाइलाई चड्डी लगाइरहनु किन चड्डी लगाएर बसेको भाइले?
मैले भने छैन, प्यान्टै लगाएर बस्यो होला।
होला अरे ल।
अब के थाहा त, म हेर्न गएको छु नि त, नरेश नेपालीको
अनि आफ्नो श्रीमानको नहेर कसको हेर्छु कि नराम्रो कुरो के हो र भने आफ्नो श्रीमानको हेर्न पाऊ तिमीलाई फुल्ली अधिकार छ।
के
आफ्नो श्रीमानले जे लाओस् जे गरोस् तिम्रो फुल्ली अधिकार छ नि बहिनी यार।
हो छ
अनि भोलि कहाँ जाने प्लान छ?
के गर्नु भोलि हामी ऊ गर्न जान्छौँ, के गर्न जान्छौँ रे हामी? प्याराग्लाइडिङ गर्न जान्छौँ।
तिमीलाई प्र्याक्टिकल गर्न आउँछ? म त अहिलेसम्म गरेको छैन यार।
अरे हामीले थोरै न गर्छ, पछाडि एउटा मान्छे बस्छ होइन र?
होला होला
के कसो यार?
होइन
ओ यार, त्यो यत्रो ठुलो बलुन हुन्छ त, बलुन टाइपको हुन्छ नि, त्यसमा त 20,000 लिन्छ रे।
मलाई थाहा छैन भने म अहिलेसम्म गएको छैन के अरे। हुन्छ त्यहाँ सिकाउने मान्छे हुन्छ अनि नजाने मान्छेलाई थमाइदिएर एकैछिन खसाल्नु क्या नि।
तपाईँ कस्तो टाइपको बोयफ्रेन्ड हो विपिन दाइ? Thank you so much. तपाईँ कस्तो टाइपको बुढा हो?
बोयफ्रेन्ड
बोयफ्रेन्ड भन्न आएछु, कस्तो टाइपको बुढा हो? यसो भाउजूले लगेर जानु कि त?
म आफूलाई उचाइदेखि डर लाग्छ बहिनी यार, म कहाँ जानु भन्छ?
भाउजूले लगेर जान्दै हो नि त, एक्लै थोरै पनि जाने हो।
मलाई यो प्याराग्लाइडिङ डर लाग्छ कि म अहिलेसम्म गएको छैन। मलाई काठमाडौँमा एकचोटि रेलमा यस्तरी घुम्न गएको थिएँ, त्यो रेलमा जस्तो काठमाडौँमा केटाकेटी खेले जस्तो गर्दै डर लागेर सातो गरेर आइरहनु। हाम्रो श्रीमती डराउनु डुवामा यस्तो भने पिङ खेल्ने हो, त्यसमा खेल्छन्, मलाई डर लाग्छ।
हामी त सिङ्गल सिङ्गल गएको। विपिन दाइ thank you so much. पाउन तपाईँलाई म एक लट एउटा कुरो देखाउँछु। के देखाउन थियो मैले एकचोटि, अब तपाईँलाई एउटा कुरो देखाउँछु पाउने, फेरि अर्कै फोटो आउला, फेरि तनाव थियो, फेरि अर्को छुट्टै।
के धेरै बुढाबुढीको आउला।
त्यही डर थियो मलाई।
ए यो
सिङ्गल राफ्टिङ गरेको हो क्या?
श्रीमान श्रीमती बसेर गर्न पर्छ नि बहिनी, के गरेको तिमी यार?
सिङ्गल सिङ्गल वाला हो के?
यसलाई ऱ्याप्टिङ भनेको बहिनी अर्को भन्छ कि के भन्छ यसलाई, कस्तो यार, के भन्छ यसलाई भन्नुहोस् त। सेतालको वरिपरि बस्नु हुँदैछ सबैलाई थाहा। कायाक के भन्छ कि, कायाक के भन्छ कि यसलाई यार, समथिङ यार। कायाकिङ, यसलाई कायाकिङ भन्छ बहिनी। ल रेस्टुरेन्ट कुरा गर्छ बहिनी।
के हो र यो थाहा छ तपाईँ?
रेस्टुरेन्ट हो
रहेछ के माछा त म यस्तो मिठो हुने रहेछ,
कस्तो माछ हो? ए
यत्रो ठुलो हुने रहेछ है, यत्रो मोटो हुने रहेछ आमा। तर यार काँडा लास्टै के लाइक।
तिमीले त पोखराको माछा एकदम खान मन लाग्छ भन्थ्यो है।
मैले त खाएँ यार, कसम लास्टै मिठो रहेछ। के अरे अनि त्यो, अनि अर्को पनि के के हुँदो रहेछ कि यो स्टलहरू लाउँदो रहेछ त्यो। अनि के भन्छ प्राउन पनि यहाँको मिठो हुन्छ। फादर अफ the
trout फार्मतिर जाऊ न।
कहाँ
म आयो भने खै मैले बाटो म लान्थेँ कि
आहा आउनु भइहाल्यो हा। अनि यसो पैसा चाहिँ अलि दर बोकेर आउनु है।
होइन। ट्राउट फार्म भन्ने छ एउटा पोखरामा,
मलाई थाहा होइन, हामीलाई त थाहा हो।
बुर्जुङ खोला, त्यहाँको माछा बवाल। त्यहाँ माछालाई ट्राउट भन्छ कि त्यहाँको माछाको उसलाई प्रजातिलाई।
ए ट्राउट माछा, त्यो नि फेमस छ, तर त्यो भेटेन हामीले, I think trout चाहिँ भेटेन।
अरू पनि फोटो देखाउनु बहिनी यार, के के खिच्यौ? जेसा कहाँ भन्नु, जेसा हाम्रो पोखरामा छन्, आज हाम्रो सुन्दर नगरी पोखरामा छन् जेसा।
फेरि अरू फोटो आउला भन्ने तनाव छ कि यहाँ फेरि।
ल राम्रो पनि यार। बरु बहिनी सुन न,
हजुर।
अरू केही नभने बरु म आए पनि यसो बरु तिमीहरूसँग बसेर टाइम फेरि पनि डुवा चढाउनु हुन्न?
ए भइहाल्छ नि ल, किन नहुनु,
मलाई बरु डुवाचौर पनि एक घन्टाको आधा घन्टाको डुवाचौर पनि तिमीहरूसँग टाइम बिताउनु पनि मिल्छ, कुराकानी हुन्छ। कसो हो?
पैसा तपाईँको, हामी चाहिँ घुमाइदिइहाल्छौँ नि।
त्यो त अब 800-900मा डुवा चढ्न पाइन्छ, के ठुलो कुरो हो र यार।
भाउजू नि आउनुहुन्छ कि?
भाउजूलाई म ल्याउनु न, भाउजू अलिकति बच्चालाई पनि हेर्नुपर्छ अनि के हुन्छ कि।
ए अँ, बच्चा पनि छ त है।
आज पनि पोखरा गएर आएको बहिनी हेर्न उता बजारतिर कति के।
ए ल, हिरो भनेको के हो थाहा छ? हिरोइन भनेको यो
के हो?
चस्मा कम महँगो छ, 15,000को चस्मा हो।
पोखरा कुन ठाउँ भेट्न मिल्छ हाम्रो बहिनी त? ए मेरा बा, के समुद्रबाट पुरा कङ्काल निकालेर हाँस्दो गर्छ यार। आज मुझे अच्छा खाना मिल रहा है।
तपाईँलाई म एउटा लास्ट फोटो देखाउँछु है दाइ, यस्तो दामी छ लास्ट है।
बहिनी झुक्केर बुढासँग सुतेको देखाउला यार। ओइ बहिनी प्लिज, के गरेको त्यस्तो?
यो चाहिँ यस्तो राम्रो फोटो छ कि पल के पल दाइ, पल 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 मुमेन्ट।
के गरेको यस्तो? काटी थोडी लाख यहाँ बहिनी पनि एउटा। ल बहिनी ल
ल दाइ, म नि अब ऊ जान्छु, लाइभ इन गर्छु।
ल गाइस, बुस्टिङ आएर मजाले पर गाइस। ल ल हुन्छ बहिनी, राम्रोसँग बस, परिवारसँग टाइम बिता, यसो घुम है। म पनि जान्छु अब म जहाँसम्म बुधबार बिहे अनि बिहिबार फर्किन्छु। जहाँसम्म म तिमीलाई शुक्रबारतिर भेट्छु होला।
शुक्रबारै भेटेको राम्रो, शनिबार I am going to church.
अँ म पनि। ल बाई, ल आजलाई छुटौँ है, बाई।
Okay bye.
By. ल ल गाइस, ल हाम्रो।